ल साथी, नमस्कार, सलाम है। आज चाहिँ यहाँ मेरै घरमा छु होइन। अनि तपाईँको आज चाहिँ उता नारायणघाटबाट मेरो ठुलो भेनाजुहरू अनि मेरो दिदीहरू होइन, त्यसपछि भान्जीको नानी नाति अनि मेरो कान्छी बहिनी अनि कान्छी ज्वाइँहरू हुनुहुन्छ होइन, अनि भान्जाहरू। अनि यहाँ भेला हुनुको मतलब, आज हामी भेला भएको छौँ। यहाँ भेला हुनुको मतलब चाहिँ भोलि हामी कलकत्ता जाँदैछौँ घुम्नको लागि, मेरो दिदी बहिनीहरू लगेर होइन। अनि हेर्दै जानु होला, कलकत्ताको भ्यू कस्तो हुन्छ, त्यो अलग्गै होला है। अनि अहिले चाहिँ हामी यहाँ छौँ है, यसो हेर्नु होला यहाँनिर। ल हेर्नुहोस् साथीहरू, अहिलेको नानीहरू हेर्नु न। मेरो यहाँ अगाडिपट्टि चाहिँ मेरो भान्जा है, अनि उता भान्जा नाति, अनि यसो आएपछि मेरो कान्छी बहिनी है, अनि यहाँ मेरो ठुली नाना है, अनि यहाँ चाहिँ मेरो बिग भेना, भेनाजु।
हजुर।
मेरो उहाँ चाहिँ मेरो बिग भेनाजु है। कस्तो लाग्छ भेनाजु हजुर?
एकदम।
अहिले कहाँ हुनुहुन्छ अरे हजुर चाहिँ?
मेरो भाइको घरमा।
घरमा मतलब?
सालाको घरमा।
झापा बिर्तामोड।
झापा बिर्तामोड कति नम्बर हो यो?
वार्ड नम्बर 5।
वार्ड नम्बर, क्षेत्र नम्बर?
चितवनबाट।
होइन।
अहिले?
क्षेत्र नम्बर?
क्षेत्र नम्बर 5।
क्षेत्र नम्बर 5 मा उपस्थित छु, मेरो साला सालीको घरमा।
कहाँबाट आउनुभयो अरे हजुरहरू?
म भरतपुर 11, 2 नम्बर क्षेत्रबाट।
भोट भेनाजु, भोट चाहिँ के अरे, माटो है, माटो भन्दैन एकपल्ट।
माटो प्लस घन्टी।
उहाँ चाहिँ मेरो ज्वाइँ साहब है, कान्छी ज्वाइँ साहब।
मेरो त दुईटा।
हजुर ज्वाइँ साहब, आज कस्तो लाग्छ हजुर?
घन्टी।
मलाई एकदम राम्रो लाग्यो, खुसी लागिरहेछ।
धेरै रमाइलो भयो है।
यहाँ एकदम ससुराली घरमा चाहिँ धेरै सालपछि होइन, हाम्रो जेठो दाइसँग भेट हुँदा एकदमै ह्याप्पी
घन्टी पनि हो, माटो पनि।
ओके।
दाइ र दिदी आइदिनु भएकोमा चाहिँ म एकदमै खुसी भएको छु, किनकि होइन, छुट्टै मलाई होइन, अब खासै अब हाम्रो यो प्लानिङ चाहिँ अब दाइले चाहिँ होइन कलकत्ता घुमाउनु लाने थियो, तर त्यसमा चाहिँ म चाहिँ अब इन्भल्भ हुन सकिनँ। त्यसमा हाम्रो परिवार चाहिँ जानु नसक्दा सरी भन्छु, तर त्यस्तो केही छैन।
हजुरलाई दुःखमा त छैन? पक्का?
एकदमै होइन।
ओके। हजुर।
तर तपाईँहरू जानुहोस्, राम्ररी घुमेर आउनुहोस्। नेक्स्ट उसमा हामी जान्छौँ।
ल, ओके। अनि
नमस्ते।
अब
उसले भिडियो बनाउने अरे के? उहाँले बनाएको बनाउँछ कि उसले पनि।
ओके।
को भन त?
आजको यहाँनिर नानीहरू है, मेरो छोरी। बाबु, कस्तो छ? ठिकै छ? नानी, के भन्दैछ? हँ? लु साथीहरू, अब हेर्दै जानु होला, भोलि हामी यहाँबाट निस्किन्छौँ होइन।
लागि।
उहाँ मेरो भेनाजु, ठुलो भेनाजु। भोलि हामी यहाँबाट निस्किन्छौँ, कलकत्ताको पनि हेर्दै जानु होला के के हुन्छ। यो चाहिँ हाम्रो घरको है भिडियो हामी देखाउने होइन भेनाजु?
हेर्दै एकदम, सबैले सहयोग, सुलभ, सेयर, लाइक, कमेन्ट गरिदिनु हाम्रो कुमार राईको नाममा।
के कसो हुन्छ है। गरिदिनु होला। बाई ल साथी, अब साथीहरू, अब हामी चाहिँ फाइनली यहाँबाट कलकत्ताको लागि होइन, कलकत्ता घुम्नको लागि अब घरबाट निस्किन आँटेको छौँ। मेरो फ्यामिलीहरू है, मेरो ठुलो दिदी होइन, ठुलो दिदी, मेरो माइला भेनाजु, मेरो माइला दिदी, माइली दिदी, अनि यहाँ मेरो गृहिणी, अनि मेरो यहाँ नाति, यहाँ मेरो छोरी, अनि भेनाजु चाहिँ यता निस्किनु भयो, बाहिर जानुभयो। अब हामी घरबाट चाहिँ टक्क निस्किन आँटेको छौँ है। कलकत्ता गएपछि हजुरहरूलाई कलकत्ताको भ्यू देखाउने प्रयास गर्छौँ। लु साथीहरू, हामी अहिले फाइनली होइन, घरबाट, बिर्तामोड घरबाट हिँडेर अहिले हामी यहाँ बागडोग्राको रेलवे स्टेसनमा आइपुगेको छौँ। अनि हाम्रो ट्रेनको टाइम चाहिँ 8:30 हो होइन, हामी ट्रेनलाई वेटिङ गरिरहेको छौँ है। अब यहाँ मेरो नाति केटा अनि मेरो छोरी होइन, त्यसपछि गाइजहरू यहाँ के छ ठुली?
ठिकै छ।
कहाँ गएको अरे?
कलकत्ता।
ओहो, कस्तो लाग्दैछ त हौ?
मजा।
हो, ए ल, उहाँ चाहिँ मेरो भेनाजु, ठुलो भेनाजु है।
भाइ।
कस्तो लाग्दैछ भेनाजु हजुर?
एकदम दामी।
हो?
दामी।
इन्जोय भइरहेछ हजुर?
एकदम, एकदम रमाइलो।
ओके, हामी कहाँ जाँदैछौँ अरे भेनाजु?
कलकत्ता।
ओके, अनि यहाँ मेरो माइला भेनाजु है। भेनाजु कस्तो हुँदैछ त?
दामी।
हो, दामी। कहाँ जाँदैछौँ अरे भेनाजु हामी?
कलकत्ता।
यहाँ मेरो फेरि माइली दिदी।
झकास बाबालाई हामी चाहिँ बागडोग्रा छौँ। यो छौँ है, गाइस।
रेलवे स्टेसनमा। गाडी हामीले रेलवेलाई हामी वेटिङ गरिरहेछौँ, रेललाई।
अब 1 घन्टामा आउँछ।
है, यहाँ यस्तो छ। यहाँ मेरो श्रीमती घर गृहिणी। कस्तो लाग्दैछ जैको?
राम्रो, रमाइलो।
हो? ए, यहाँ फेरि नाति केटा है। अनि साथीहरू हेर्नुहोस्, यो बागडोग्राको रेलवे स्टेसन चाहिँ यस्तो रहेछ। म यत्रो सफर गरेँ, कहिले आएको थिइनँ। मेरो फर्स्ट टाइम यहाँ बागडोग्राको रेलवे स्टेसनबाट म ट्राभल गर्दैछु है। यो रातिको भ्यू हो। यो चाहिँ तपाईँको ठ्याक्कै बागडोग्राको। सोध्न अलिकति। हेलो, हामी चाहिँ अहिले ट्याक्क ट्रेनमा छौँ है। ट्रेनमा हल्का हाम्रो डिनर हुँदैछ होइन?
हुँदैछ।
खानासाना खाइयो अनि जोस इन्जोय हुँदैछ। उहाँ हाम्रो भेनाजु है। ओके साथीहरू, हामी होइन, ठ्याक्कै अहिले भन्नु भन्दाखेरि कलकत्ताको डिगा बिच भन्ने ठाउँमा आइपुगेको छौँ। हामीले उतै घरबाट नै होटलहरू बुकिङ गरेको थियौँ। होटलको नाम चाहिँ के अरे नानी होटलको नाम?
Beach view.
बिच भ्यू भन्ने होटलमा हामी होल्ड गरेको छौँ। अघि हामी सायद त्यहाँ सेल्दामा अलिक हतार, अलिक टाइम नभएको कारणले मैले त्यहाँको भ्यू देखाउन पाइनँ, सरी है। हामी अहिले चाहिँ ठक्क यो तिनवटा होटल लिएको छौँ, लज लिएको छौँ, रुम। तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस्। यस्तो यो रुम चाहिँ नानी मेरो होइन, खोल त नानी। यस्तो रहेछ यहाँको रुम होइन।
यहाँ चाहिँ एउटा क्लोजेट पनि छ।
यो रुम हो। यो सुत्ने, यो चाहिँ हाम्रो बेड होइन। टक्क सीताले यहाँदेखि हेर्दाखेरि हेर्नुहोस् साथीहरू। अनि यो चाहिँ यतापट्टिको हेर्नुहोस् साथीहरू, गाइजहरू, समुद्र रहेछ होइन। टक्क स्विमिङ गर्नेहरू गर्दैछ। अब हामी चाहिँ एकछिनमा फ्रेस भएर हामी पनि जाँदैछौँ त्यो ठाउँमा होइन। अनि यो चाहिँ हाम्रो रुम। यसमा
यो रुममा चाहिँ एउटा ठुलो एउटा ऐना पनि छ है।
नानी, म होइन।
अनि यहाँ एउटा सानो फ्रिज पनि दिएको छ खानाहरूको लागि। र यहाँ टी सेट पनि छ। टिभी चाहिँ घन्काएर घन्काएर कान दुख्यो। अनि वासरुम चाहिँ पुरा क्लिन छ र हाइजेनिक पनि छ। र त्यहाँ कम पनि रहेको रहेछ, हामी भर्खर युज गरेको थियौँ।
अब
र गिजर पनि छ त्यहाँ। अनि एउटा क्लोजेट छ, के हाल्नुपर्छ यहाँ।
ल साथीहरू, अब अर्को रुम होइन, यो चाहिँ हाम्रो रुम भयो भने तिनवटा रुम हामीले उतै घरबाटै बुकिङ गरेको थियौँ होइन। यो रुममा चाहिँ मेरो माइली दिदी र माइली भेनाजुको। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मेरो माइला भेनाजु अनि माइली भेनाजु हो। त्यहाँदेखि सेम छ रुम हाम्रो र उताकोमा केही फरक छैन होइन। कस्तो लाग्यो भेनाजु?
ए, दामी।
है, सेम छ।
दामी।
यहाँदेखि बाहिर तपाईँले हेर्न सक्नुहुन्छ हो।
होइन।
म स्विमिङ गर्दै।
ए, हो र?
तपाईँले सबै गर्नु होला।
म गर्दिनँ।
ल, अब अर्को रुम फेरि यहाँ छ हाम्रो ठुलो दिदी र, ल, ठुलो दिदी र भेनाजुको रुम होइन। यो माइली भेनाजु र माइली दिदीको भइगयो, रुम सेम छ, बाथरुमहरू पनि सेम हो। एउटा छ, दिदी नुहाउनु हुँदैछ। यो चाहिँ मेरो होइन ठुलो दिदी र रुम एउटै छ सेम। हामीले होइन, उहाँ चाहिँ ठुलो दिदी भेनाजुहरू होइन तयार हुनुहुँदैछ। अब हामी फेरि उसमा के अरे बिचमा जानुको लागि, नुहाउनुको लागि तयार हुँदैछौँ। अनि बिहानदेखि यस्तो खाना पनि खाइएको छैन साथीहरू, अहिलेलाई यहीँ ल हेर्दै जानु होला।
ओके।
ल साथीहरू, हामी होइन फाइनली उता बिचमा घुमेर अब अहिले हामी बेलुकाको इभिनिङ टाइममा हामी अब लन्च, डिनर, सरी, डिनर हामी गर्न लागिरहेको छौँ।
यहाँ चाहिँ रुममा होइन, तल तल पनि छ खाने ठाउँ होइन, तर हामी चाहिँ अब सबै फ्यामिली एकै ठाउँ माथि नै बसेर खाउँ भन्दाखेरि उहाँहरूले एक्सेप्ट गर्नुभयो होटलको मान्छेहरूले होइन। अनि यसरी छ उहाँ, यसरी छौँ टक्कसँगले है। है, यहाँ हाम्रो भेनाजुहरू है, मेरो भेनाजुहरू, मेरो माइली दिदीहरू, यहाँ नानी यता छ, यहाँ मेरो के अरे नाति केटा, यहाँ मेरो ठुली बिग दिदी है। अनि हल्का यस्तो नदेखाउनु पर्ने तपाईँहरूले, सरी है। अब बेलुका भएपछि अलिकति मात्रै होइन, धेरै होइन, यसो अब दिनभरि हिँड्यौँ हामी होइन, थाक्यौँ है, थाकेर चाहिँ अलिकति ड्रिङ्क्स लिँदैछौँ। यस्तो कुरो त नदेखाउनु पर्ने है तपाईँहरूलाई, सरी, यसमा हामी क्षमा माग्छौँ। अब फेरि हाम्रो भोलि टक्कसँगले बिहानै यहाँनिर ब्रेकफास्ट दिने रहेछ यो होटलले फ्रीमा। अब कति खाने, बुढी पर्किन्जेलसम्म खानुपर्छ है भेनाजु, ल है, फ्रीमा हो त्यो चाहिँ मजाले खाने। त्यसपछि फेरि अर्को बिच भन्ने ठाउँमा कुन चाहिँ बिच अरे मम्मी? उदयपुर बिचमा फेरि हामी जान्छौँ, तपाईँलाई त्यहाँको फेरि ठक्क हजुरहरूलाई बिच देखाउँछौँ है। अहिलेलाई चाहिँ गुड नाइट सबैलाई ल। ल साथीहरू, हामी चाहिँ होइन अहिले त्यो कुन बिच अरे हामी बसेको होइन हौ, डिगा बिचबाट चाहिँ फेरि उदयपुर बिच भन्ने ठाउँमा हामी आएको छौँ होइन। हामीले नास्ता सास्ता गरेर त्यहाँ भिडियो बनाउनु नपाउने रहेछ होटलमा, त्यो खाएको होटलमा चाहिँ। ठ्याक्कै अहिले हामी उदयपुर बिच भन्ने ठाउँमा आएको छौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् है। यो चाहिँ तपाईँको उदयपुर बिच होइन। यहाँ हाम्रो सेनामेनाहरू चाहिँ यहाँ छ। कस्तो लाग्दैछ त हौ? कहाँ छौँ अरे हामी अहिले? उदयपुर बिचमा जाँदैछौँ है। अनि यहाँदेखि यस्तो रहेछ, हेर्दै जानुहोस् होला ल। ओके।
थोड़ा हंसो हंसो, पोज दो, वीडियो बन रहा है।
ल, भिडियो पो बनाइदिएको भैया, फोटो खिचिदिनु न।
फोटो भी खींच दिया।
यो गरिदिनु ल भैया, यो।
बाबु।
त्यो दिन त बाबुहरू उता उता हेर न।
ल साथीहरू, हामी चाहिँ होइन यो उदयपुरको बिचमा आएर रेड क्र्याबको एरिया आएको छौँ। रातो गङ्गटाहरू पनि हुँदो रहेछ क्या यहाँनिर। तर कस्तो भने तपाईँको मान्छेको आवाज आउनु साथ छट्टै भित्र पसिजाँदो रहेछ हो। अनि उहाँ हेर्नुहोस् है। यस्तो छिटो मान्छेको आवाज आउनु साथै भित्र पसिजाँदो, यो सबै यिनीहरूले खनेको पसिजाँदो रहेछ, हेर्नुहोस्। हो। पुरै। ल हेर्नुहोस् त, रेड मान्छे आयो भने कुदिहाल्दो रहेछ, पसिहाल्दो रहेछ। मान्छे आयो भने पसिहाल्दो रहेछ। पुरा गङ्गटा, रातो गङ्गटा। ल हेर्नुहोस्, ए, पुरा पसिजाँदैछ। यसमा बस्दो रहेछ क्या, दुलोको छेउमा बस्दो रहेछ।
हेलो गाइस, अब चाहिँ हामी फाइनली यहाँ ट्रेनमा चढ्न आएको छौँ र अब हामी चाहिँ डिगा बिचदेखि मेरो मुस्कान दिदीकोमा जान आँटेको छौँ घर। र यो चाहिँ हाम्रो सिचुएसन छ अहिले। हामी चाहिँ अलिक 1 घन्टा अगाडि आएको र यो चाहिँ हाम्रो ट्रेनको क्याबिन हो, M3। र यहाँ चाहिँ कोही कोही यस्तो हुन्छ, यहाँ चाहिँ फोटोहोलिक्स। र हाम्रो ट्रेन चाहिँ उतादेखि आएको छ।
ल साथीहरू, आज हामी होइन कलकत्तादेखि पुरा घुमेर सबै फ्यामिली ठिकठाकसँगले एनजेपी आइपुग्यौँ। अब यहाँदेखि हेर्दै जानु होला यो एनजेपी। कस्तो लाग्यो कलकत्ता दिदी भेनाजुहरूलाई? हो, रमाइलो इन्जोय भयो। ल, अब हामी यहाँदेखि घर लाग्छौँ है। ल ल साथीहरू, हाम्रो फ्यामिलीको चाहिँ होइन बिर्तामोड टु कलकत्ता, कलकत्ता टु बिर्तामोडको हाम्रो सफर आज हामी यहाँ घरमा आएर हाम्रो एन्ड हुँदैछ। अनि आज लास्ट, अब यसलाई यो भिडियो, यो चाहिँ हाम्रो लास्ट बिदाईको कार्यक्रम। मेरो भेनाजु हजुरलाई थाहै छ, मेरो उहाँ ज्वाइँ छ है।
नमस्ते। नमस्कार।
हामी चाहिँ अब यो लास्ट यो कलकत्ताको भिजिट राम्रो भएको छ दाइहरूको।
खाउनु बाबा।
अब हामी चाहिँ म चाहिँ जानु भ्याइनँ। त्यसमा जस होइन, अब अलिकति अब साथीहरूलाई दाइहरूलाई नराम्रो लाग्यो होला, तर कोही बात छैन, एकचोटि जाउँला भन्दै मेरो भनाइ यति नै टुङ्ग्याइदिन्छु।
ओके, धन्यवाद ज्वाइँ साहब। यहाँ मेरो कान्छी बहिनी होइन।
नमस्ते। जस, अब भनौँ न, अब म पनि जानु चाहिँ पाइनँ, होइन?
यो चाहिँ
अब जस जानु नपाएकोमा कुनै दुःख मान्नु चाहिँ छैन।
यो चाहिँ
हाम्रो
माछा हो गाइस।
गाइस, यो चाहिँ
यो पोलेको माछा देखिन्छ? यो माछा हो है।
पुरै निकाल्नु।
यो टाउको।
ननिकाले जो खान्छ म त। यहाँ छ त। त्यसलाई पल्टाउनु त। त्यसलाई पल्टाइदिनु त।
गाइस, यो पनि माछा।
त्यो पल्टाइदिनुहोस्।
आमामामामा, यो पनि माछा हो गाइस।
पल्टा नि त।
मजाले फटक्क पाकेको रहेछ ल। यहाँ पनि।
ल, माइली कस्तो भयो भन्दा कलकत्ताको भिजिट?
दामी।
मेरो माइली दिदी होइन, तपाईँलाई थाहै छ। उहाँ मेरो माइला भेनाजु कस्तो भयो?
गाइस, तपाईँहरू कन्ट्याक्ट गर्नु।
ओके। ल, ल साथी, यो कलकत्ताको होइन, बिर्तामोड टु कलकत्ता, कलकत्ता टु बिर्तामोडको भिजिटलाई अब म यहीँ नै एन्ड गर्न चाहन्छु। सरी है, तपाईँहरूलाई यस्तो त भिडियो नदेखाउनु पर्ने, अब ड्रिङ्क्स गर्दैछौँ, तर हामी आज लास्ट होइन, गल्ती भयो भने क्षमा गरौँ गरेर मेरो भिडियोलाई आज यहीँ नै एन्ड गर्दैछु। ओके। ओके, बाई बाई, सलाम। टक्क है, यसो गरिदिनु होला। नेक्स्ट भिडियोमा होला। Bye bye.